त्यो कतिको इन्क्लुसिभ हुन्छ त्यसलाई पनि हेर्नुपर्ने हुन्छ, जियो पोलिटिक्सलाई पनि हेर्नुपर्ने हुन्छ। नेपालको चाहिँ जुन भौगोलिक अवस्थिति छ, जियो पोलिटिक्स छ, त्यसमा कस्तो किसिमको संवैधानिक संरचना नेपालको लागि अनुकूल हुन्छ त्यसको बारेमा यो पिए राखेर डिस्कसन गराएर हुँदैन। यसको लागि चाहिँ म्यासिभ नेसनल डिबेट चाहिन्छ र यो प्रोसेसमा पनि there has to be a national ownership। त्यस कारण अब मेरो आफ्नो पर्सनल विचार छ, म चाहिँ त पार्लियामेन्ट्री सिस्टममै म भन्छु, किनभने नेपाल जस्तो मुलुकमा, किनभने संसारका धेरै देशहरूको अनुभवले के देखाएको छ भने जहाँ चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपति छ या प्रधानमन्त्री नै कार्यकारी बनाउने, प्रधानमन्त्रीकै प्रत्यक्ष निर्वाचन गराउने त्यो संसारमा कहीँ पनि छैन। त्यो चाहिँ इजरायलले एकचोटि गरेको थियो, that was the failed system। र राष्ट्रपतिको प्रत्यक्ष जहाँ निर्वाचित राष्ट्रपतिहरू अथोरिटेरियन कोल्याप्स भन्छ, धेरै त्यस्ता प्रत्यक्ष राष्ट्रपतीय प्रणालीहरू तानाशाही अधिनायकवादमा चाहिँ रूपान्तरित भएको चाहिँ धेरै त्यसको survival rate is very low। जहाँ राष्ट्रपतीय प्रणाली छ, प्रत्यक्ष राष्ट्रपतीय प्रणाली छ, त्यहाँ चाहिँ लोकतन्त्रको सर्भाइभल रेट एकदम कम छ। यो कुरालाई पनि ध्यानमा राख्नुपर्ने हुन्छ। त्यसमा पनि जहाँ डाइभर्सिटी अत्यधिक छ त्यहाँ माइनोरिटिजहरूको, किनभने एउटा व्यक्ति राष्ट्रपति हुन्छ, विनर टेक अल हुन्छ नि, माइनोरिटिजहरूलाई कहाँ रिप्रेजेन्ट गराउनुहुन्छ तपाईँले? नेपाल जस्तो चाहिँ दक्षिण र उत्तरको ठुला शक्तिशाली राष्ट्रहरू छन्, दक्षिणतिर टिल्ट गर्यो भने के हुने, उत्तरतिर टिल्ट गर्यो भने के हुने, मुलुकै हाइज्याक हुने, त्यो रिस्क फ्याक्टर पनि धेरै हाई छ। त्यस कारण अब यो कुरामा चाहिँ के छ भने यति सजिलो तरिकाले कसैले एउटा भन्दैमा चाहिँ अब राष्ट्रपतिमा जाने भनेर हुँदैन। त्यसको लागि चाहिँ के छ भने एउटा यसको सबै प्रो एन्ड कन्सको बारेमा there it required massive चाहिँ डिस्कसन।
अब हामी अन्तिम अन्तिममा छौँ। अहिलेको मत परिणाममा पुराना दलहरू निकै कमजोर देखिए, उनीहरूको कमब्याकको सम्भावना कतिको देख्नुहुन्छ?
होइन, मलाई लाग्छ अब यो।